अहिले हाम्रो सामु हुनुहुन्छ भद्रकुमारी घले आमाज्यू, तपाईलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज तपाईको हाल खबरबाट म सुरुवात गर्न चाहन्छु। के छ तपाईको हाल खबर?
बाबु बुढा भयो, सब रङ्ग गयो, अँगान भयो परदेश। अब अँगान भइसक्यो परदेश। हाल खबर के? आज बिहान मात्रै बुहारीसँग कुराकानी भएको थियो। कस्तो छ के छ भने कस्तो हुनु, अचेल त्यो गर्मी भएर छ क्या, ठ्याप्पै निद आउँदैन।
हजुर,
अनिखेर त यो छटपट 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 हुन्छ, निद आउँदैन। अनि सुरुवाल फुकाले, यो स्वेटर फुकालेर फ्याँकेपछि अनि भसक्कै निदाएछु बाबु।
गर्मीले गर्दाखेरि।
त्यो गर्मी भएको नभएको पनि थाहा नहुने। म 3 बजे म जान्छु, 2 बजेपछि तिनीहरूले खानेकुरो एउटा रोटी यति तरकारी पकाएर ल्याइदिन्छ, बेलुका चाहिँ त्यही खान्छु।
हजुर,
अनिखेर त त्यहाँपछिबाट ओछ्यानमा पल्टेपछि निदाउनु पर्ने आउँदैन। रातको 12-1 बजे उठ्ने, म लेख्ने काम गर्छु।
राति उठेर लेख्नुहुन्छ?
राति म नियमले एउटा भजन, एउटा कविता, एउटा निबन्ध लेख्थेँ। अचेल चाहिँ मेरो भने जस्तो जीवनी छैन, तर दीपक भेटवालले भद्रकुमारी घलेको आयामहरू भनिकन पहिलो 750 पेजको एउटा लेखेको छ, त्यो पनि अपूर्व। अहिले 1200 पेजको,
500 बढ्यो।
1200 पेजको लेखाएर छ, त्यो पल्टाउँदैछु। मलाई के लाग्छ भने त्यसमा एउटा दार्जिलिङको विद्वानले त्यस किताबबारे लेख्नु भएको रहेछ, त्यो लेख पनि त्यस किताबमा पारेको रहेछ।
हजुर,
त्यो पढ्दाखेरि मलाई कस्तो लाग्यो भने दीपक भेटवाललाई मैले सगरमाथाको टापुमा पो देखेँ बाबु।
सपनामा कि विपनामा?
अर्काको किताब लेखेर, अर्काले लेखेको किताब सम्बन्धमा समीक्षा गरेर पनि मान्छेले आफ्नो प्रगति उन्नति यसरी गर्नु सक्दो रहेछ भने जस्तो मलाई लाग्यो।
हजुर
र त्यो किताब पल्टाउँदा पढेको छुइनँ अहिले, ठाउँ ठाउँमा पल्टाएर यसो हेरेको मात्रै छु।
हजुर।
त्यो भद्रकुमारी घलेसँग त्यो किताबको सम्बन्ध होइन। त्यो किताबको विचारले त नेपालको साहित्यिक इतिहासमा मात्र होइन, विश्वकै इतिहासमा छेउछाउमा पुगे जस्तो मलाई लाग्यो। र
जस्तै छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सुरु भइसकेपछि आजको दिनसम्म आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा खटपट भइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ आमाले?
तपाईँले चाहिँ खटपट देख्नुभएछ, मैले चाहिँ देखेको आज तक जति पनि यस्तो राजनीतिको सम्मेलन देखेँ त्योभन्दा धेरै राम्रो।
हजुर,
किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी हो, नयाँ खुलेको, र त्यसका नेताहरू पनि सबै नयाँ नयाँ छन्। पुरानो उस पार्टीबाट आएर यता बस्ने, उताबाट आएर यता बस्ने, त्यस्ता नेताहरू पनि छैनन् त्यहाँ।
हेर्नुहोस् त, महाधिवेशन हुने क्रममा चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ भनौँ न कार्यकर्ताहरूको चाहिँ सुन हराएको खबर आएको छ, कसैको सिक्री हरायो, कसैको बास्कल हरायो, कसैको कानको झुम्का हरायो, यस्तो अवस्थाको महल भएको छ भनेपछि यो सुन चोर्ने को होला भन्नुहोस् न आमा?
तपाईँ हामी
होइन, त्यहाँ त अरू व्यक्तिहरू त त्यहाँ त जानु पाउँदैन, त्यहाँ त कडी कडाउ सुरक्षाले निगरानी गरिरहेको छ।
होइन, तपाईँ भन्नुहोस्, त्यहाँ हजारौँ हजार, 4000 त त्यहाँका सदस्य नै, त्यसको अलावा अरू पनि होलान् भने यी सबै त्यस्तै मनोवृत्तिका जान्छन्, शुद्ध मनोवृत्तिका जान्छन्, लोभ लालचदेखि टाढाका जान्छन् भन्ने तपाईँले चिताउने मैले चिताउने कुरो आउँदैन बाबु।
हजुर हजुर हजुर।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले हाम्रो पार्टीमा त स्वच्छ भएको इमान्दार छवि भएको कार्यकर्ता नेताहरू मात्रै छन् भनेर त उहाँले भाषणमा गर्नु भइरहेको थियो नि त। तर अस्तिको दिनमा त त्यो
खैर,
सत्य साबित भएन नि त।
उहाँका सोच्नु, उहाँले भन्नु, मैले भनिहालेँ नि, अलिक पकी पकाएको फलको स्वाद भिन्दै हुन्छ बाबु, काँचो फलको स्वाद भिन्दै हुन्छ, पाक्नु नपाकिसकेको फलको स्वाद भिन्दै हुन्छ।
हजुर
यस कारणले बालेनजी रवि लामिछाने भनेको अलि पाक्नलाई अझै टाइम छ। उनीहरूले एउटै राजनीति सङ्गठनमा पनि 5 वर्ष बिताएको छैन,
हजुर।
2 वर्ष एउटामा बिताएर फेरि अर्को 2 वर्ष सुरु गरेको छ भने यस कारणले परिपक्व व्यक्तित्व उनीहरू हो भन्नु सक्दैन।
होइन, त्यो सुन हराइसकेपछि त्यहाँका कार्यकर्ताहरूले त खोजेर भेटाएर त त्यो सम्बन्धी व्यक्तिलाई त दिनुपर्ने थियो नि त।
यदि म
तर कसैले पनि फेला पर्यो भनेर चाहिँ अहिलेसम्म पनि त्यो खबर आएको छैन।
बाबु कुरा के भने त्यसलाई फेरि त्यो हराएको सुनलाई फेरि खोदल्नु थाल्यो भने त्यहाँ त बम बन्थ्यो, एटम बम।
हजुर।
यस कारणले त्यसलाई नखोज्नु नै धेरै राम्रो काम गर्यो।
अनि त्यो पीडितहरूले अब कसरी घर जान्छ त भन्नुहोस् त?
त्यो तपाईँले त्यो कुरो सुन्नुभएछ, मैले त सुनेन। म टिभी
होइन, 2-2 तोला सुन हराएको छ, त्यो एउटा व्यक्तिको सुन हराएको छ। अहिले 3 लाख तोलाको छ, 2.5 तोलाको सुन हराएको छ एकजना व्यक्तिको।
कति तोला अब भन्नुहोस् त, ती आइमेले त्यत्रा भिडमा जाने, त्यत्रो सुन लाएर किन जाने?
पुरुषको पनि हराएको छ आमा।
पुरुषले नि किन लाएर जाने?
सुन लगाउनु हुँदैन थियो।
त किन जाने? अचेल सुनकै कारणले स्वास्नी मार्याछ, स्वास्नीले लोग्ने मार्याछ, छोराले बाबु मार्याछ, बाबुले छोरा मार्याछ, आइमेले लोग्ने मान्छे मार्याछ, लोग्ने मान्छेले आइमे मार्याछ। यो सबै पैसाको कारण, सुनको कारण सबै यस्तो भएर पनि म कहाँ आउने यसो अब लाएर आउँदा मैले भनेको हेट कस्तो समय नबुझेको, परिस्थिति नबुझेको। अहिले त्यो तपाईँको यो हार देखेर मान्छेले थाम्नु सक्छ? आफ्नो ज्यानको पनि बाजी राखेर के लाएर हिँडेको भनेर भनेपछि यो त नक्कली हो। चोर्ने मान्छेहरूलाई नक्कली के हो सक्कली के हो केही थाहा हुँदैन भनेदेखि त्यो लाएर हिँड्ने, यही नलाइकन मान्छे राम्ररी हुँदैन भनेर किन सोचेको तपाईँहरूले?
हजुर।
र यस कारणले जमाना अनुसारको मान्छे बन्नु सक्नुपर्छ।
तर अधिवेशनमा एउटा अनौठो घटना पनि घट्यो।
के
तोसीमा कार्कीले चाहिँ परिवार नियोजनको चाहिँ त्यो अस्थायी नियोजनको सामान चाहिँ त्यहाँ वितरण गर्यो भनेर चाहिँ मिडियामा चाहिँ छ्यास छ्यास आइरहेको थियो र तोसीमा कार्कीलाई पनि त्यो बारेमा चाहिँ मिडियाले चाहिँ अन्तर्वार्ता लिएको थियो।
के के दियो अरे?
परिवार नियोजनको अस्थायी साधनहरू त्यहाँ चाहिँ फेला पर्यो महाधिवेशनको ठाउँमा चाहिँ।
अब भन्नुहोस् त, कहीँ ठाउँ भेटाएर उहाँले त्यहाँ चाहिँ जानु, वितरण गर्न जानु। एउटा तोसीमा कार्की त 2 वर्ष कमसेकम बिताएकी सिनियर सांसद, धेरै गकिलो सोचेँ कि मैले। अब तिनीले जस्तो त्यस्ता साधनहरू बेच्ने ठाउँ हो त त्यो
होइन, उहाँले के भन्नुभयो भने मिडियालाई तपाईँहरूले नि यो चाहिँ भिडियो भाइरल गरिदिनु भएको हो, यो काम मैले गरेको होइन भनेर चाहिँ तोसीमा कार्कीले चाहिँ मिडियालाई जवाब फर्काउनु भयो। यो काम चाहिँ कसले गर्यो त आमा?
गर्नेले गर्यो होला बाबु।
होइन, त्यहाँ महाधिवेशनमा नेता बन्नु गएको कि?
अब त तपाईँ प्रश्न सोधिरहनु भएको छ, तपाईँ ठाउँ ठाउँमा पुग्नुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ, ठाउँ ठाउँमा सबै तपाईँ पुग्ने मान्छे। मलाई प्रश्न, म बुढी त यो घरको कोठादेखि कहीँ जान्न बाबु, यस कारणले कसले गर्यो थाहा छैन।
हजुर। अब रवि लामिछानेको विषयमा कुरा गर्दाखेरि रवि लामिछानेलाई चाहिँ त्यागी नेता भनेर चाहिँ पहिचान भएको थियो। उहाँलाई सत्ता, पावर, कुर्सी, सभापतिको लोभ लालच केही छैन, प्रधानमन्त्रीको पनि मलाई लोभ लालच छैन भनेर उहाँले भाषणबाजी गर्नुभएको थियो। तर हिजोको महाधिवेशनमा चाहिँ उहाँले चाहिँ सभापतिको पदमा चाहिँ उम्मेदवार दिनुभयो, तर उहाँको उम्मेदवारको लागि कोही पनि खडा हुनु सक्नु भएन। किन भन्दाखेरि मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको स्टिकर टाँसेर चाहिँ त्यहाँ वितरण गरिरहेको थियो पानी भनेपछि यसले के सन्देश दियो भन्दाखेरि रवि लामिछाने बाहेक अरू कोही पनि हुनु पाउँदैन है सभापतिमा भनेर चाहिँ त्यसरी चाहिँ एउटा सन्देश दिएको जस्तो पनि लाग्यो। तपाईँको विचारमा कस्तो लाग्छ?
धेरै राम्रो सन्देश दिएर छ।
गलत हो नि त,
के को गलत? गलत हुनलाई जोगाउने राम्रो बाटो।
होइन? नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रे, काम चाहिँ नातावाद कृपावादको देखियो नि त।
के को नातावाद कि एउटा झमेलामा जानुभन्दा, एउटा समस्यामा फस्नुभन्दा पहिले नै राम्रो सुधारको काम गर्छ। धन्यवाद स्वतन्त्र राष्ट्रिय पार्टी
रवि लामिछानेलाई धन्यवाद दिन चाहनुहुन्छ तपाईँ?
जसले चाहिँ यो काम गर्यो। यदि रवि लामिछानेले काम गरेको भए त रवि लामिछानेलाई धन्यवाद, उसका दलका अरू नेताहरूले गरेको भए अरू नेताहरूलाई धन्यवाद। किनभने हङ्गामा बस्नुभन्दा पहिले नै राम्रो सन्देश फिजाएर रवि लामिछाने निर्विरोध गरेछन्। वाह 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 वाह, म त खुस छु म खुस छु।
तपाईँ खुसी हुनुहुन्छ आमा?
एउटा झमेलामा जानुभन्दाखेरि अहिले तिनीहरूले झमेलामा जानुभन्दाखेरि देशको लागि जेनजी आन्दोलनपछि खडा भएका सरकारले देशको लागि केही गर्छु भनेर 100वटा बुँदाहरू लिएर उभिएका सरकारले केही न केही गर्नुपर्छ, केही न केही गर्छ भन्ने आश हामीलाई पनि जागेको छ। यसै कारणले त्यो गर्ने कामहरू नगरेर अब अहिले यता झगडा, फल्ना सभापति, उता फल्ना मन्त्री, उसलाई यिनीहरूको मन्त्रीमण्डल पनि टाकटुक्क आफैले गरे।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो चाहिँ मिनरल वाटरमा नभइदिएको र बालेन शाहको चाहिँ मिनरल वाटरमा फोटो भइदिएको भए तपाईँ यसलाई कसरी हेर्नुहुन्थ्यो भन्नुहोस्?
यी दुईटामा मैले तपाईँलाई भन्दा पहिले यिनीहरूलाई सन्देश दिएको थिएँ, यदि यस्तो हो भने यसो गडबड भइरहेको बेलामा बालेन चाहिँ राष्ट्रपति बनेर रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्यो भने प्रधानमन्त्री अलि राम्रो चलाउँथ्यो कि भनेर भनेको थिएँ बाबु।
हजुर हजुर,
यस कारणले मलाई कुनै असर पर्दैन थियो।
रवि लामिछानेलाई असर पर्थ्यो नि त मिनरल वाटर बोतलमा चाहिँ बालेन शाहको फोटो भएको भए, हो कि होइन आमा भन्नुहोस् त?
होइन, बालेन रवि लामिछानेले त भनिहाले नि, बालेनले हानेको बल यदि म कहाँ आयो भने मैले फर्काएर उसकै खुट्टामा पठाइदिन्छु भने।
हजुर, होइन, रवि लामिछानेको खुट्टामा बल आयो भने त्यो बल चाहिँ फर्काएर चाहिँ म बालेनको खुट्टामा राखिदिन्छु र उहाँले दर्जनौँ गोल गर्न सक्ने चाहिँ उहाँमा चाहिँ शक्ति छ, पावर छ भनेर भन्नुभएको थियो।
बालेन खुट्टामा पठाए सक्छ। हो र
र एउटा कुरा के भन्नुभएको थियो भने बालेन शाहले चाहिँ हाम्रो गाडी चाहिँ रकेटको तल स्पिडले दौडिन्छ अरे, मन्जिलमा पुगेपछि मात्रै ब्रेक लाग्छ अरे। भन्नुहोस् त, अब स्पिडमा गाडी दौडाउँदाखेरि गन्तव्यतिर पुग्छ कि पुग्दैन आमा? तपाईँ विचार गरिदिनुहोस्।
बाबु अहिले यस्तो स्थिति छ, अहिले यस्तो वातावरण छ, यो मोबाइल युग, यो मिसाइल युग, र यो अहिले भनेर भनी साध्य छैन, गनेर गनी साध्य छैन, हेरेर हेरी साध्य नभएको युग आएको छ।
हजुर हजुर
यस्तो युगमा काम गर्ने मान्छेले सबैतिर हेरेर, सबैतिर कोट्याएर, सबैतिर विचार गरेर, सबैतिर यसरी मसारेर बसिरहने समय नै छैन बाबु।
हजुर,
अहिले त स्पिडमा कुदाएर
रकेटको स्पिडमा अरे, त्यो पनि बस गाडी दौडाउने रे
कुटाएर रकेटको स्पिडमा कुदाएर अहिले त काम देखाउने युग मात्रै छ।
होइन?
यसै कारण
रकेटको स्पिडमा यो नेपाल देशले त्यो गाडी दौडाउँदाखेरि थाम्छ त बसले?
सारा युगले थामिरहेछ भने हामीले त दौडाउनु ढिलो भइसक्यो। यस कारणले यो केटाहरूले दौडाउँछ कि यसो हेर्छु म दङ्ग पर्छु बाबु।
दुर्घटना हुनु सम्भावना छ नि त त्यसमा।
तपाईँको प्रश्न यहाँ तेर्साइरहनु भए पनि यसो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दलहरू सभा सोसाइटीमा बसेका चेहरा यसो युवा युवा छ बा, सबै बुढा त एउटा पनि देख्दिनँ। वाह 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 गरेछन् गरेछन्।
तर धेरै विवाद आइरहेछ नि यो महाधिवेशनमा चाहिँ, उम्मेदवार मलाई दिएन, मेरो नामबाट हटाएर लिस्टबाट हटाइदियो, लेबी लियो, म दावेदारलाई पनि पाखा लगाइदियो, यो त नातावाद कृपावाद भनेर त्यहाँ त विरोध गरिरहेछ आमा।
यो तपाईँको विरोध हो छोरा।
होइन आमा, म किन विरोध गर्ने?
मैले
हामी त स्वतन्त्र पत्रकार हो आमा।
तपाईँले कहाँ सुन्नुभयो यो कुरा? मैले त उसमा नि टिभी हेरेँ, टिभीमा नि सुनेको छैन, पत्र पत्रिका पढ्छु त्यहाँ पनि पढाएको छुइनँ।
हेर्नुहोस् त, पोखराको एउटा महावीर भन्ने त्यो एउटा दारीवाला हेर्नुहोस् त, उसले आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनलाई दिनरात नभनिकन खटिरह्यो। तर हेर्नुहोस् त, महाधिवेशनमा एउटा केन्द्र पदको उम्मेदवार पनि उहाँलाई चाहिँ एउटा नामबाट चाहिँ हटाइदियो भन्दाखेरि उहाँमाथि त ठुलो अन्याय गर्ने नि त आमा। यस्तो होनहार नेता युवालाई चाहिँ किन केन्द्रमा चाहिँ त्यहाँ ठाउँ पाएन?
तपाईँको लागि होनहार भयो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि होनहार थिएन, यस कारणले हटाए।
धेरै योगदान गरेको छ त्यो पोखराको त्यो युवाले, एकदम रवि लामिछानेकोलाई धेरै साथ दिएको छ।
त्यसरी साथ दिनेलाई अवश्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीले हटाउँदैन।
अब विद्रोह गर्छु भनेर आवाज बोलिरहेछ उहाँ।
त्यत्र 182 जनालाई माननीय बनाउने दलले त्यसरी आफूलाई सहयोग गर्ने, आफूलाई प्रयोग गर्ने माननीयलाई सघाउनेहरूलाई हटाउँदैन। यो तपाईँको कुरो हो,
छनौट प्रक्रियाबाट चाहिँ नाम लिस्ट हटाउनु पर्ने थियो नि, त्यहाँ त व्यक्तिगत हाबी भयो क्या आमा, राष्ट्रिय स्वतन्त्र पार्टी दलभित्र पनि।
ती नेताहरूका दोष होइनन्।
कसको दोष हो त आमा भनिदिनुहोस्।
त्यो कमिटी गठन गरेर जो नेताहरूले फल्नाले यो काम गर्ने भनेको थियो तिनका दोष हुन्। यस कारणले अब कुन मुन्डो मुन्डो बुद्धि कुण्ड कुण्ड पानी बाबु, जस्तो कुण्ड छ त्यस्तै पानी हुन्छ, जस्तो बुद्धि छ त्यस्तै दिमाग छ त्यस्तै बुद्धि हुन्छ। यस कारणले गर्दाखेरि यस्तो सबै घटनाहरू घट्नु सक्छ। किन घटेको भन्दाखेरि घट्यो, अब घटना त घटनै थियो। यस कारणले तपाईँ हामीले चिन्ता गर्नुपर्ने जरुरत छैन जस्तो लाग्छ मलाई चाहिँ। यस्तो कुराहरूमा भविष्यमा के होला, किन यस्तो भयो, किन उस्तो भन्दा हुन्छ। अब धेरै मान्छे, हजारौँ हजारौँ मान्छे बाटोमा यस्तो दुई चारवटा घटना घट्यो भनेर साँचो भनौँ भने त्यो सुनको गहना लाएर आउने मान्छे किन आउने? अब यो मान्छेलाई चाहिन्छ, पद चाहिन्छ भनेदेखि पद पाउने काम कसरी हो? पहिले त अध्यक्ष, प्रधानमन्त्री, मूल मूल जो त्यो एउटा हुन्छ नि महासचिव, के
महामन्त्री
महामन्त्री के नाम,
अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका के त्यो सुशील खनालको त होइन होला?
ए पुड्को पुड्को अलि एजेडै छ, त्यस्ता मान्छेहरूलाई समातेर ए मलाई मैले यसो गरेको छु, उसो गरेको छु, यसो गरेर तरिका हुन्छ बाबु आफ्नो काम बनाउने पनि हो कि, आफ्नो काम कसरी बन्छ त्यो तरिका हुन्छ। उफ्रेर, कुस्ती खेलेर, यहाँ गरेर
हुँदैन आमा। जस्तै विगतका पार्टीहरूमा पनि गुटबन्दी धेरै भएका थिएन भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पनि त्यस्तो गुटबन्दी देखियो नि त। के भइरहेछ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आमा?
मैले त देखेन, तपाईँको नजरमा चस्मा चढाउनु पर्छ जस्तो छ।
होइन, त्यो आरोप लागिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीमा महाधिवेशनमा गुटबन्दी गर्यो भनेर चाहिँ त्यहाँनिर व्यक्तिले भनिरहेछ त्यहाँका नेताहरूले।
यो मैले तपाईँको मुखबाट सुनिरहेको छु। मैले त खै न पत्रिकामा पढेँ न
होइन, यस्तो खबर त आउँदैन नि त समाचारमा आमा, किन उहाँकै सरकार छ नि त।
खै अब मैले कहाँ सुन्ने र मैले तपाईँलाई जवाब दिनु त?
होइन, यो गुटबन्दी हुनु ठिक हो कि होइन त्यो बारेमा मात्रै जानकारी गराइदिनुहोस्।
गुटबन्दी गर्नु ठिक होइन, ठिक होइन। मलाई जहाँ तक लाग्छ अरू दलहरू भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी गुटबन्दीबाट बच्छ नै जस्तो मलाई लाग्छ। किन भनेदेखि यो दलमा ज्यादा ठिटाहरू छन्, ठिटाहरू अलिकति यस्ता चिजहरूबाट बच्न खोज्छन्। अहिले अलिकति जेनजी आन्दोलन गरेर आएका हामी ठिटाहरू हौँ, हामी जेनेरेसन हौँ, यस कारणले हामीलाई यस्ता उस्ता यस्ता समस्याहरूले छुँदैन भन्ने जस्तो बडप्पन राख्ने ग्रुप भएको हुनाले यसरी आउला जस्तो मलाई लाग्दैन।
तर एकजना युवाले के भन्यो भने हामीले जेनजीको आन्दोलनमा चाहिँ खरानी बनाएर चाहिँ हाम्रो पार्टीको चाहिँ उदयमान भएको राष्ट्रिय पार्टी जन्मेको र हामी सरकारमा पुगे, तर हामी जस्ता व्यक्तिलाई चाहिँ पाखा लगाइदियो, यो हामीमाथि अन्याय भयो भनेर चाहिँ खेदो गरिरहेको थियो, मिडियामा बोलिरहेको थियो। यसलाई कसरी हेर्नुहुन्छ आमा?
तपाईँ भन्नुहोस् त्यसलाई कसरी हेरौँ?
अब भन्नुहोस् न।
अब त्यो जति हजारौँ त्यहाँ पुगेका छन् सबैलाई पद चाहिएको छ, सबैलाई पद त दिए साध्य हुँदैन नि, साध्य छ त?
छैन आमा,
सबै प्रधानमन्त्री बन्छु भन्छ, सबै मन्त्री बन्छु भन्छ, सबैलाई पद चाहिएको छ दलको, त्यो सम्भव छैन। यस कारणले सम्भव नभएका कुरालाई हामीले जिद्दी लाउनु हुँदैन। मलाई लाग्छ बाबु प्रश्नकर्ता समय भइसकेको जस्तो छ, मेरा बाबुहरू उठिसकेका छन् मलाई चिन्नेहरू।
हजुर होइन होइन आमा, यहाँ सुन्नु न, जस्तै त्यो महाधिवेशनमा चाहिँ मञ्चमा चाहिँ रवि र बालेन चाहिँ अँगालो मारेर पनि त्यहाँ फोटो खिचाएको थियो। त्यो दृश्य हेर्दाखेरि सबैले वाह वाह भनिरहेको थियो। तपाईँको विचारमा कस्तो लाग्यो तपाईँलाई?
वाह वाह वाह, म वाह वाह भनिरहेको छु। यसरी हात मिलाउँदाखेरि दुईजना अँगाला मार्दाखेरि रवि र बालेन मिलेको न राम्रो हुन्छ त्यो दलको लागि, त्यो उसको लागि, देशको लागि, नेपालको लागि, नेपालीको लागि, अब आउने समयको लागि रवि र लामिछाने मिल्यो भने जुन सरकार, जुन दलका दलले सरकार बनाएको छ त्यो सरकार राम्रो सञ्चालन गर्न, त्यो दलले राम्रो काम गर्न त रवि र लामिछाने मिल्नु पर्यो, तब न राम्रो हुन्छ। म त वाह वाह भनिरहेको छु, हेरिरह
अब रवि र बालेनले देश बनाउँछ आमा?
कोसिस गर्ला, कोसिस गर्ला, देश बनाओस् भन्ने मेरो शुभकामना छ, आशीर्वाद छ।
तर त्यो
चिरञ्जीवी हुनु, तिनीहरू स्वास्थ्यकर हुनु, भगवान्लाई म प्रार्थना गरिरहेको छु, यी दुईटालाई सद्बुद्धि देऊ, सद्विचार देऊ, यिनीहरूलाई शक्ति देऊ। देश कहिले न कहिले त बनाउनु पर्यो नि। रात दिन यो महिनाको 4 चोटि प्रधानमन्त्री हुने मात्रै बुढोहरूको मात्रै भरोसा के गरिरहनु त बाबु? फेरि त्यति मात्रै होइन रहेछ, पैसा कमाउनु पनि थाल्दो रहेछन्।
हजुर हो, तर एउटा चाहिँ भिडियो भाइरल भइरहेछ, त्यो महाधिवेशनमा चाहिँ खसीको मासु चाहिँ 9 क्विन्टल 900 किलो चाहिँ त्यहाँ खसीको मासु पाक्यो भनेर चाहिँ त्यो भाइरल भइरहेछ।
के
के खसीको मासु खानु पाप हो? के राष्ट्रिय स्वतन्त्र पार्टीले खसीको मासु खानु हुँदैन?
खानु हुँदैन?
हिजो अस्ति दिनमा चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ यो मासु भात पार्टी भनेर चाहिँ ट्याग लगाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले, तर आफ्नै महाधिवेशनमा चाहिँ खसीको मासु भातहरू खानु चाहिँ
त्यो अझै विवेकी राष्ट्रिय स्वतन्त्र पार्टी विवेकी रहेछ बाबु। कुखुरा काटेको भएदेखि एउटा खसीको मासुको लागि सयौँ कुखुरा काट्नु पर्थ्यो। यस कारणले कुखुराहरू बचे, खसीको मासु काटे। बर्ड फ्लू पनि लागेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको सभासदहरूलाई बर्ड फ्लू हुने डर पनि भएन।
गरिबको घरमा एक छाक खाना खानको लागि चामल छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चाहिँ 9-9 क्विन्टल 900-900 किलो चाहिँ खसीको मासु पाक्दाखेरि ती गरिबको मनमा के बित्यो होला आमा?
यदि राष्ट्रिय स्वतन्त्र पार्टीका देश बनाउँछु भन्ने, देशवासी बनाउँछु भन्ने,
होइन, खसीको मासु खाएर देश बनाउने हो त राष्ट्रिय स्वतन्त्र पार्टीले आमा?
खैर बेला मौकामा सधैँ त उनीहरूले खानु पाउने होइन। यस्तो सभा सोसाइटी पनि सधैँभरि हुने होइन। भएको बेलामा खान दियो त धन्यवाद त्यो दललाई, कमसेकम त्यसले त खसीको मासु त खानु दिएछ, बर्ड फ्लूको कुखुराको मासु त खुवाएन छ।
अहिले खसीको मासु 1500 रुपियाँ किलो छ, 900 किलोको कति रुपियाँ पर्यो होला अन्दाज गरिदिनुहोस् त आमा।
जति किलो परे पनि त्योभन्दा ज्यादा किलो, त्योभन्दा ज्यादा आवश्यक काम हुन्छ। देश बन्छ भने, देशवासी बनाउँछ भने त्यस्ता 900 त हजारौँ किलो ल भो भो।
होइन होइन, जस्तै छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खसीको मासु त खायो, ठिक छ खायो, तर भेजिटेबल पनि त हुनु पर्थ्यो नि त। भेजिटेबल खाएको भए त अलिकति उहाँलाई चाहिँ अरू दल पार्टीले पनि साबासी दिन्थ्यो नि त, ए यो त मासु भात पार्टी रहेनछ, यो त शाकाहारी पार्टी रहेछ भनेर एउटा त समर्थन पनि त आउँथ्यो होला नि त आमा।
तपाईँले अब कुरा बुझ्नुपर्छ, त्यत्रो दलमा भेजिटेरियनवाला एउटा पनि रहेनछ। यो कस्तो देश बन्दै, कस्तो देश बन्दै, मैले भनेको होइन, तपाईँले भनेको कुरोमा म गइरहेको छु।
के भन्नुहुन्छ आमा तपाईँ?
यो कस्तो देश बन्दैछ, यो कस्तो समाज बन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा एउटा पनि भेजिटेरियन नहुनु भनेको आश्चर्यको कुरो होइन त।
दुर्भाग्यको कुरो रहेछ आमा, हेर्नुहोस् त।
यस कारणले यस्तो युगको परिवर्तन भइरहेछ यहाँ।
अनि अर्को एउटा कुरा के घट्यो भने अहिले गृहमन्त्री सुदन गुरुङले अम्लेट मगाएको थियो, तर अम्लेट खाने क्रममा चाहिँ त्यहाँ माछाको काँडा भेट्यो र त्यो होटेलवालालाई चाहिँ तुरुन्तै कारबाही गरेर चाहिँ 3 लाख रुपियाँ पनि जरिवाना तिरायो।
अच्छा,
भनेपछि सुदन गुरुङले ठिक गर्यो कि गलत गर्यो आमा भनिदिनुहोस्।
खैर ठिक त ठिक गर्यो, तर 3 लाख रुपियाँ जरिवाना चाहिँ गलत भयो कि एउटा होटेलले एउटा आम्लेटको किमत कति छ त्यति पो दण्ड गर्नु पर्थ्यो त
कसरी आमा? सही भन्नुभयो।
भने 3 लाख रुपियाँ दण्ड गर्ने, उसको पासमा पो त्यो कमिसन ल्याएको पैसा थियो होला र 3 लाख तिर्नु सक्ने हैसियत राख्थ्यो होला।
हजुर
तर त्यो होटेलवालाले त ऊ जस्तोलाई आम्लेट खुवाएर कमाएको पैसा 3 लाख रुपियाँ गर्नुपर्दा त गाह्रै भयो होला नि बिचरा।
हजुर। जस्तै होल्डिङ सेन्टरमा चाहिँ सुकुम्बासीको खानामा चाहिँ किरा भेट्यो, त्यो सुदन गुरुङले चाहिँ त्यो किरा भेट्नेलाई चाहिँ कारवाही नगर्ने, आफ्नो अम्लेटमा चाहिँ काँडा भेटेपछि त 3 लाख रुपियाँ जरिवाना तिराउनु भन्दाखेरि यो त पावरको त दुरुपयोग गर्यो नि त, गृहमन्त्री पदको दुरुपयोग गर्यो नि त सुदन गुरुङले। गरिबमाथि 3 लाख रुपियाँ जरिवाना तिराउनु मिल्छ?
यदि सुजन गुरुङले 3 लाख रुपियाँ दण्ड नगरेको भए तपाईँ जस्तो मान्छेले चाहिँ यो त गृहमन्त्री नै होइन, आफूलाई पकाएको आम्लेटमा माछाको काँडा भेट्दा पनि यो त केही पनि नगर्ने भन्नुहुन्थ्यो बिचरा।
भैँसी किन्दा पाडो उपा भनेको यस्तै सम्झिनु पर्थ्यो गृहमन्त्रीज्यूले।
यस कारणले गृहमन्त्रीले आफ्नो पावर देखाउनु होला 3 लाख रुपियाँ दण्ड गर्यो बाबु।
अनि सुकुम्बासीको बस्तीमा चाहिँ खानामा चाहिँ किरा पाउँदाखेरि चाहिँ गृहमन्त्रीलाई कारवाही गर्नु पर्दैन?
सुकुम्बासीको मात्रै होइन, एउटाले के भन्छ त्यो भटासको मसौरामा छेपरा सुकेको मसौरा जस्तै भएर सुकेको पनि देखाइरहेको थियो।
हजुर हजुर सर। हेर्नुहोस् त गरिबको खानामा हेर्नुहोस् त किरा, त्यो छेपारो। यदि सुदन गुरुङको प्लेटमा भएको के हुन्थ्यो होला?
ए 4 लाख 5 लाख दण्ड गर्थ्यो।
होइन, गृहमन्त्रीको पदमा बस्ने बित्तिकमै ती गरिब व्यवसायीहरूलाई त्यसरी दण्ड दिनु उचित थियो त आमा?
त्यसो दण्ड नगरे त तपाईँहरूले गृहमन्त्री नै भन्दैन थियो। यस कारणले उसले आफूलाई गृहमन्त्री बताउनको लागि, बनाउनको लागि, गृहमन्त्रीको शान देखाउनको लागि गर्यो बिचरा।
जति जति जनताले एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिएर सरकार बनाउनु लगायो नि, सरकार बन्यो नि, त्यो यो सरकारमा चाहिँ जनताहरू चाहिँ सन्तुष्टि छैन।
धन्यवाद।
मैले बेकारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट दियो भनेर पस्ताइरहेछ जनताहरू, नागरिकहरू।
को जनता? खै मैले त हिजो अस्ति त्यो सभामा देखेँ, एउटा पनि पस्ताएको मान्छेको अनुहार देखेन मैले।
जस्तै हिजो भर्खर सुर्खेतबाट चाहिँ विष्णु पौडेललाई चाहिँ गृहमन्त्रीको ठाडो निर्देशमा चाहिँ पक्राउ गरेर चाहिँ काठमाडौँ ल्यायो।
ल पुग्यो, समय भयो बाबु, अर्को ग्रुप आयो, समय भयो
होइन आमा, एउटा विष्णु पौडेलको बारेमा भनिदिनुहोस्। सुर्खेतमा कार्यक्रम गर्ने बेलामा चाहिँ बालेनको सरकारले चाहिँ पुलिसहरू प्रहरी पठाएर त्यहाँ क्रापझाप गरेर चाहिँ एउटा माइक्रो भ्यानमा लिएर आयो रातका रात र काठमाडौँमा चाहिँ भित्रायो। भनेपछि यसलाई कसरी हेर्नुभएको छ आमाले?
बाबु। यस्ता नचाहिँदा काम गर्नेहरूलाई यसरी पक्राउ गरेर यसरी ल्याएको हुनाले नै मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारहरूलाई धन्यवाद धन्यवाद भनिरहेको छु।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त त्यस्ता दाग लागेका नेताहरू छन् त, उहाँहरूलाई चाहिँ कहिले कारवाही गर्ने आमा?
अब गर्ला नि बिस्तारै बिस्तारै।
बिस्तारै गर्ला। अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो त होइन।
यो मान्छेको क्षमता हो, यो मान्छेको स्वभाव हो बाबु। यो आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङको जुम्रा देख्ने, यो मान्छेको स्वतन्त्र।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भइरहेछ अहिले।
अब तपाईँ पनि त्यही मान्छे हो कि केही न राम्रा काम गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीलाई भैँसी हिँडेको देखे।
होइन, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि त आमा, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि त आमा। के राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कानुन नै नलाग्ने आमा?
ल भयो, पुग्यो। ल के
भन्नुहोस् न आमा, लास्ट जाँदा जाँदा भन्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई के कानुनै नलाग्ने?
किन नलाग्नु? कानुन सब कानुन नलागे भए बिचरा गृहमन्त्रीले राजीनामा दिन्थ्यो। गृहमन्त्रीले राजीनामा दिएर चोखो भएर म त्यस्ता काम गरेको मान्छे होइन भनेर अनिखेरि फेरि गृहमन्त्री पाएको।
चोखो हुनुलाई त अदालतबाट आउनु पर्यो नि त आदेश।
अदालत गरिवरी हाजिरी भइवरी आएर चोखो भएर कानुनमा शुद्ध भएर गृहमन्त्री भएको। यस कारणले
सुदन गुरुङले त अदालतको त अनुहार पनि हेर्नु पाएन।
खैर यसरी तपाईँहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू सबै भाइहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु।
हस् त आमालाई पनि मुरी मुरी धन्यवाद।
र यसरी मलाई सोधेको कुरोहरू आम जनतालाई सुनाउन लैजानुहुन्छ, उनको लागि पनि शुभकामना छ। चिरञ्जीवी हुनु, भगवान्ले उनलाई पनि सद्बुद्धि दिउन् भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार। ल आइज बाबु, यो गहनाहरू झिकलु त।